अब सूचना पनि गएको छ, तर अब सूचना गयो तपाईँ कर्णालीमा ठुलो बाढी आउँदैछ भनेर भनेपछि हामी दाउरा सङ्कलन गर्न जानु पर्यो भनेर चाहिँ मान्छेको हुलका हुल कर्णालीमा गयौँ वा हुलका हुल कन्काईमा गयौँ भनेपछि त अब त्यो चाहिँ राज्यले गरेन भन्न पाइएन क्या।
महाकालीमा जान्छन् दाउरा।
महाकालीमा जान्छन्, अब बाढी आयो दाउरा सङ्कलन गर्ने, बाढी आयो माछा मार्न जाने भन्ने खालको चाहिँ जुन टेन्डेन्सी छ, यसमा चाहिँ ल इन्फोर्समेन्ट, त्यसमा चाहिँ सुरक्षा निकायले चाहिँ रोक्ने र त्यसमा चाहिँ अब कडाइ गर्ने चाहिँ काम पनि गर्नुपर्छ है भन्छु। किनभने मान्छेको ज्यानभन्दा ठुलो।
केही कुरा त सर्वसाधारणले पनि बुझिदिनु पर्यो।
एक्ज्याक्टली।
त्यही कारणले पनि यो क्षति र विपदमा ज्यान गुमाउनेको सङ्ख्या बढिरहेको छ।
हो, एकदमै बढिया छ।
अहिलेसम्मको समस्या यही हो जस्तो।
अब बाढीबाट हामीले प्रत्येक वर्ष 100जना मान्छे नेपालमा मर्छन्, ज्यान जान्छ भनेर भनिरहेको अवस्था थियो भने अहिले चाहिँ पहिरोबाट चाहिँ लगभग लगभग 150जना मान्छे प्रत्येक वर्ष ज्यान गुमाइरहेछन् प्रत्येक वर्ष। भनेपछि अब बाढीमा बाढी पूर्व सूचना प्रणाली एकदमै बलियो भएर गयो, त्यो घट्दै गएको छ। अहिले प्रत्येक वर्ष 20देखि 26-27 जनाको मृत्यु भएको भन्ने चाहिँ त्यो आइरहेछ।